थुम्कीरानीबाट असाध्यै राम्रो चाहिँ सिन देखिने रहेछ, बोर्डर देखिने रहेछ, सन्दकपुर देखिने रहेछ र यहाँबाट चाहिँ कुम्भकर्ण हिमालहरू पनि देखिँदो रहेछ। र यो चाहिँ सामूहिक रूपले केही साथीहरूले मिलेर चाहिँ जुन सामूहिक प्रयत्न गर्नुभएको छ। अब हामी एक एक्लै होइन, समूहमा आबद्ध भएर सामूहिक प्रयत्न गर्यौँ भनेदेखि सफलता प्राप्त गर्न सकिन्छ र यो टुरिज्मको एकदम राम्रो गन्तव्यको रूपमा विकास हुँदै गरेको मैले देखेँ र एकदम खुसी लाग्यो। जे साथीहरूले प्रयत्न गर्नुभएको छ यो प्रयत्न चाहिँ सराहनीय छ र यो ठाउँमा आएर चाहिँ यो रानी थुम्कीरानीलाई बाट चाहिँ पर्व अहिले हाम्रो चाहिँ प्राकृतिक स्रोतमा जैविक विविधताको देशमा जैविक विविधता बचाउँ र उनीहरू आफै हुर्कन्छन्, प्रकृतिले उनीहरूलाई वरदान दिएको छ र त्यो मान्छेले हामी मानिसहरूले चाहिँ त्यसलाई संरक्षण गर्ने अभियान गरौँ भन्ने नाराका साथ यहाँहरू लाग्नुभएको छ। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना।